यति यहाँनिर चाहिँ लास्टै डेन्जर छ क्या, लड्यो भने त सट्टै जान्छ यहाँनिर। हेलो हेलो सबैजनालाई गुड मर्निङ, नमस्ते टासितीले। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम एकदम सन्चै छु। फेरि पनि याङ्री अफिसियल युट्युब च्यानलमा सबैजनालाई स्वागत छ। म याङ्री शेर्पा। अहिले चाहिँ अब चाहिँ म चारो टिप्नु जाने, खाना खाएर धन्दा पनि गरेको छुइनँ। मेरो चारो टिप्ने डोको चाहिँ ऊ पर लगेको छ, अब त्यो डोको पनि मागेर ल्याउँछु अनि म चारो टिपेर चारो पकाउँछु। सबैजनालाई भिडियो हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। म अब चारो टिप्नु जाने। अनि अहिले चाहिँ अब चाहिँ म डोको लिनु जान्छु होइन। मेरो ढोका खुल्लै राखेर जाँदैछु म। डोको चाहिँ पर लगेको छ, त्यही भएर म डोको लिनु जाने होइन। मेरो डोको पर लगेको छ नि त, त्यही भएर म डोको लिनु जाने। अनि त्यसको डोको पनि ल्याउने, यहाँ पर थोरै चारो पनि टिप्ने। चारो अब बिहान खाजा मात्र दिएको छु, दिउँसो दिने चाहिँ अब पकाएर दिनुपर्ने बाँकी नै छ। म डोको ल्याएर आउँछु, चारो टिप्छु। अब यहाँ यस्तैहरू टिपेर लानुपर्ने छ, यस्तैहरू टिपेर लान्छु चारो। अरू ठाउँ त पाउँदैन, कहाँ जानु र होइन। यस्तै छ, डोको ल्याएर आउँछु ल। अब म चाहिँ चारो टिप्छु, यस्तोहरू टिप्छु, यो कुँडोहरू टिपेर लान्छु। यिनीहरू चारो चाहिँ यस्तैहरू छ चारो, यिनीहरू टिपेर लान्छु म होइन। अब यहाँनिर हिजो अस्ति डोको लगेको थियो, मागेर लानुपर्ने छ। अनि पुगिसकेँ, म डोको मागेर लान्छु। अब साथीहरू मैले चाहिँ डोको पनि मागेर ल्याएँ। मलाई चाहिँ नि दुईवटा खोला पनि दिनुभयो, यो पनि ल्याएर आएँ। डोको यहाँ पछाडि छ। अब यहाँदेखि चारो टिपेर लाने, थोरै भए पनि चारो टिपेर लान्छु। अनि यो घर पुगेर कोला खान्छु, तर त्यति मन पर्दैन मलाई चाहिँ। अब दिएको चिज त लानु पर्यो होइन। अब एकछिन यहीँनिर टिप्नु पर्यो। मैले चाहिँ थोरै मात्र टिपेँ, यो मात्र दियो भने चाहिँ खाँदैन। त्यही भएर अब त्यहाँ पर गएर इस्कुसको पात अनि फर्सीको पातहरू मिसाएर दिनुपर्छ। यो मात्र दियो भने खाँदैन, त्यही भएर मैले थोरै मात्र टिपेँ। अब जाँदैछु पर गएर टिप्ने, उता पर। साथीहरू अब चाहिँ मैले उयो टिप्नु पर्ने हुन्छ। उ त्यो टिपेर भन्दा नि काटेर होइन, मसिनो गरी काट्ने अनि पकाउने छु। अनि अब यहाँ तलको काट्छु होइन। सबै कुखुराले खाएर सत्यानाश भयो। अब कुखुरालाई खानु लाउनुभन्दा त बरु म मेरै सुँगुरलाई काटेर दिन्छु। अनि अब यता काट्नु जाने, तलै झर्नुपर्छ, यहाँ तलतिरै झर्नुपर्छ। यहाँ छ मेरो सुँगुर, दुईवटा छ सुँगुर। हेर्नु न, आउनै हुँदैन क्या, आउनै हुँदैन क्या, कराइहाल्छ यसरी।
यति मात्र ल्याएँ मैले चारो। आगो फुकेको पनि मरिहालेछ यो। अब यहाँनिर धन्दा पनि यत्रो धेरै छ, धन्दा पनि गर्नुपर्ने छ। अनि पहिले चाहिँ म माथिभित्र गएर थुक्पा पकाउँछु, अनि आएर मात्र धन्दा गर्छु। साथीहरू, मैले चाहिँ यो एउटा थुक्पाको लागि यति मात्र पानी बसालेको छु। अनि थुक्पा चाहिँ एउटा मात्र पकाउने हो, धेरै नपकाउने। त्यही भएर मैले यो सानो कराईमा पानी बसालेको छु। अनि अब चाहिँ म के गर्नुपर्ने हुन्छ भने धन्दा गर्नुपर्ने छ। अनि यहाँनिर पहिले यहाँ म थर्मसमा पानी हाल्छु, थर्मसमा पानी हाल्छु। साथीहरू, अहिले चाहिँ मेरो यहाँनिर ड्रममा पानी सकेछ। म ड्रममा पानी हाल्नलाई अब पानी जोड्नु जान्छु फर्स्टमै। यहाँनिर ड्रममा चाहिँ 3-4 दिन भयो पानी नहालेको। अनि यहाँ पानी भरिसकेपछि चाहिँ म अनि तल सुँगुरको खोर पनि सफा गर्नुपर्ने छ। पानी आउँदैछ कि छैन त्यो मलाई थाहा छैन, पर गएर थाहा हुन्छ। पानी जोड्ने ठाउँमा जान्छु। यहाँनिर ड्रम यसको एक थियो, सकेछ, 4 दिन कि 5 दिन भयो होला पानी नहालेको। अब म पानी जोड्नु, अहिले चाहिँ म पानी जोड्नु जाँदैछु। पानी जोड्नु जाँदैछु, पानी जोडेर ल्याउने, पानी जोडेर ल्याउँछु। अनि यहाँनिर औषधि पनि मागेर लाने छ। औषधि सुँगुरलाई हजुर
कत्रोलाई कत्रो छ त्यो तलतिर दुइटा पालेको
अनि भिटामिन
अन्त
औषधि जुकाको सुँगुरलाई। यो चाहिँ सिँगै सिँगै दिनु होला होइन?
भिटामिन एक एकवटा दिनु कि, अनि यो पनि दिनु ल, एक एक चम्चा त्यस्तो दुइटा छ होइन, चारो लगभग सबै खाइछ।
यो त चारोसँग होइन।
जालको छोक्रा चाहिँ नमिसाउनु है।
अब
हुन्छ, बिहान खाली पेटमा दिने जुकाको औषधि अनि भिटामिन चाहिँ दिनु एकचोटि ल।
ल यो एकछिन यहीँ बस्छु, म पानी जोडेर आउँछु।
हुन्छ।
जानु पर्यो अब। पानी जोडेर ल्याउने अनि धन्दा गर्ने। यहाँ चाहिँ पानी जोड्ने ठाउँमा पुगेँ। पानी आउँदै रहेछ जस्तो लाग्यो। अब म पानी जोड्छु। यहाँ चाहिँ मैले पानी पनि जोडेँ। अब जानुपर्ने हुन्छ फर्केर। यहाँनिर चाहिँ लास्टै डेन्जर छ क्या, लड्यो भने त सट्टै जान्छ यहाँनिर। अनि यहाँदेखि जाँदैछु। यस्तो छ, यस्तो छ। हेर्नु, अस्ति हामीले रोपेको फुल यस्तो भएको छ, यस्तो छ। यो चाहिँ अब म भोलि बिहानै दिन्छु चारो, चारोमा हालेर दिन्छु यो जुकाको औषधि। अनि यो चाहिँ भिटामिन हो सुँगुरलाई। यस्तो छ। अनि यो फुलहरू अस्ति हामीले रोपेको के, यत्रो ठुलो भइसकेको छ फुलहरू। ओ my God, म पानी जोडेर आइन्जेलमा त यहाँनिर पानी उम्लेर बेहाल भइसकेछ। अब म यहाँ थुक्पा हाल्छु। थुक्पा पनि लगाइसकेँ यहाँनिर मैले, उम्लिँदैछ। बेसार थोरै हालेँ हल्का। अब म पानी ड्रममा हाल्नुपर्नेछ। यसलाई चाहिँ अब सुरक्षित ठाउँमा राख्नुपर्छ। यो चाहिँ जुकाको औषधि हो, सुँगुरलाई खाली पेटमा दिनुपर्छ।
साथीहरू, मेरो चाहिँ दिउँसोको काम सबै सकेर मेरो चाहिँ अब बेलुकीको खाना बनाउने तयारी हुँदैछ। खाना चाहिँ के हुँदैछ भन्दा तयारी चाहिँ यस्तो खालको परिकार हुँदैछ। यस्तो मैदाको के हुँदैछ भने मैदाको चाहिँ थुक्पा हैन, आफैले बनाउने खाने। दिउँसो थुक्पा पकाएको थिएँ, तर पनि मैले आज चाहिँ यो मैदा मुछेर यसरी बनाएको छु थुक्पा चाहिँ। सानसानो सेप काट्ने अनि टक्क लाएर पकाउने खाने के।